कुनै म्याचले तपाईँलाई रङ प्रुभ गर्न सक्छ अनि केही म्याचले तपाईँको हार्ट रेट पनि बढाउन सक्छ। हिजोको म्याच जुन भयो ओभिडोसम्मको बार्सिलोनाको म्याच एकदम एक्सपेक्टेसन भन्दा एकदम बिलो थियो। फर्स्ट हाफ हेर्ने हो भने त हामीले के गरेर आएको थियौँ, त्यत्रो सुट हान्दा पनि, त्यत्रो पोजिसनिङ खेल्दा पनि होइन, हामीले त्यो गोल किन आइरहेको थिएन फर्स्ट हाफमा होइन, त्यो 300 समथिङ पास कम्प्लिटेड गर्दा पनि गोल किन आइरहेको थिएन फर्स्ट हाफमा भन्ने भइरहेको थियो।
भाई यहाँ पे क्या हो रहा है, भाई यहाँ पे क्या हो रहा है भाई ये।
लागिरहेको थियो कतै यस्तै गेमहरू हुन्छ, कुनै पनि यो रेलिगेटेड भइरहेको टिमहरू, भर्खरै अपग्रेड भएको टिमहरूले चाहिँ यस्तो पर्फर्मेन्स दिन्छन् कि बार्सालाई जहिले रुवाउँछन्। यो भयो, लेभान्टे भयो अनि इलेज भयो, यिनीहरू जस्तो टिमहरूले चाहिँ बार्सालाई जहिले दुःखमा पारेका छन्। हो भालोकान जस्तो टिमहरू यिनीहरूले जहिले पोइन्टहरू तानिरहेको छन् बार्सिलोनाबाट, जसले गर्दा चाहिँ टिम हुन्छ जस्तो रियल म्याड्रिड, एथलेटिको म्याड्रिड अनि एथलेटिक क्लब जस्तो टिमहरूलाई चाहिँ जहिले बेनिफिट भइरहेको हुन्छ, हामी चाहिँ जहिले घाटामा भइरहेको हुन्छौँ यस्तो टिमको सङ्गतले गर्दा। सङ्गत भन्दा पनि यस्तो टिम जब ओपोजिसनमा पर्छ। ओभिडोको ग्राउन्ड एकदम राम्रो रहेछ, मलाई चाहिँ मन पर्यो। 30,000 समथिङको क्यापेसिटी भएको ठाउँलाई चाहिँ एकदम राम्रोसँग मेन्टेन गरेको ग्राउन्ड, धेरै राम्रो ग्राउन्ड मन पर्यो ग्राउन्ड हेर्दाखेरि। अनि क्राउडको चियरिङ पनि धेरै राम्रो थियो। बार्साको फर्स्ट हाफको पर्फर्मेन्स हेर्ने हो भने जुन ओभिडोले एउटा सुट हान्यो त्यो पनि सुट एन्ड टार्गेट, अर्थात् जब जोन ग्रासिया बल क्लियरेन्स गर्ने क्रममा अगाडि आउँछ त्यहाँनिर जेरार्ड मार्टिनले केही इम्प्रुभमेन्ट चाहिँ गर्न सक्थ्यो होला आफ्नो, त्यहाँनिर एटलिस्ट धेरै खालको त्यस्तो बल क्लियरेन्स भएको छन् वर्ल्ड फुटबलमा। जेरार्ड मार्टिन यो कुरामा चाहिँ अलि चुकेको नै भन्छु, सँगै इरिक ग्रासिया पनि थियो, बट यो कुरा जोन ग्रासियाले आउने गेमहरूमा पनि सुधार्छ होला, त्यतिसम्म अगाडि बढ्ने पनि कुरा थिएन। एटलिस्ट आफ्नो प्लेयर कहाँ छ होइन, त्यतिसम्म नभए पनि बल लङ क्लियरेन्स पनि गर्न सक्थ्यो होला त्यो ठाउँमा। फर्स्ट हाफ यति कम्प्लिकेटेड नै भएको थियो, हरेक चान्सहरू हरेकै 11 सुट हानेको थियो, 3 अन टार्गेट हानेको थियो, possession by Barcelona 300 above passes complete गरेको थियो भने बिग चान्स पनि त्यस्तै क्रिएट गरेको थियो। पोजिसनिङ त टोटल्ली आफ्नै पक्षमा राखेको थियो। ओभिडोको ग्राउन्डमा यस्तो रेलिगेट भइरहेको टिमहरू, यस्तो भर्खर अपग्रेड भएको टिमहरूलाई हराउनु चाहिँ एकदम गाह्रो हुन्छ। लालिगा मात्र नभई प्रिमियर लिगमा पनि हेर्ने भने सिरियामा, बुन्डेसलिगा अनि लिगा 1 जस्तो लिगहरूमा पनि ठुल्ठुलो पर्फर्मेन्स गरिरहेको हुन्छन् यस्तो टिमले। त्यो लगत्तै सेकेन्ड हाफ सुरु हुन्छ। सेकेन्ड हाफमा चाहिँ केही चेन्जको आवश्यक एकदम नै आवश्यक थियो, आवश्यक भन्दा पनि धेरै नै आवश्यक थियो। मलाई चाहिँ पर्सनली चाहिएको भनेको चाहिँ फ्रेङ्की डिजोङ अनि मिडफिल्डमा कासेडोको ठाउँमा। कासेडोले त्यस्तो नराम्रो पर्फर्मेन्स गरे भन्ने पनि थिएन, एटलिस्ट उसले राम्रै पर्फर्मेन्स गरेको थियो, बट त्यो पर्फर्मेन्स जुन पेड्रीसम्मको उसको कम्बिनेसन छ, जुन पेड्रीसम्मको उसको डिओ छ, जुन पेड्रीसम्मको उसको पेयर छ, त्यो चाहिँ हामीले टोटल्ली मिस गरेका थियौँ फर्स्ट हाफमा। जब सेकेन्ड हाफमा गएसँगै चाहिँ डिजोङ आएपछि जुन खालको पर्फर्मेन्स डिजोङले गर्यो माने मैले। जब डिजोङ इन हुन्छ, डिजोङ इन भइसकेपछि फर्स्ट गोल आउँछ इरिक ग्रासियाबाट। इरिक ग्रासिया यस्तो प्लेयर जसले चाहिँ 2022 समथिङमा चाहिँ बेनिफिकासम्म रेड कार्ड पाउँदाखेरि त्यसपछिको उसको हाइप, त्यसपछिको जुन उसको मोटिभेट, जुन हामीले इरिक ग्रासियालाई स्टार्टिङ 11मा पनि राखिरहेको थिएनौँ, जुन इरिक ग्रासियालाई हामीले आफ्नो स्क्वाडको मेम्बर पनि त्यति ठानेको थिएनौँ, त्यो बेला यो इरिक ग्रासिया चाहिँ अलराउन्ड पर्फर्मेन्स गर्ने, धेरैले भनिरहेको थियो पोटेटो इरिक ग्रासिया भनिरहेको थियो। पोटेटो अर्थात् जुन पनि तरकारीमा मिल्न सक्ने, चाहे त्यो डिफेन्सिभ मिडफिल्डरमा होस्, चाहे अट्याकिङ मिडफिल्डरमा होस्, चाहे लेफ्ट ब्याकमा, राइट ब्याकमा, सेन्टर मिडफिल्डमा, सेन्टर ब्याकमा, जुन पोजिसनमा राख्ने एभ्री पोजिसन कभर गर्न सक्ने प्लेयर हो Eric Garcia. My love for him is such a के भन्छन् भित्रैबाट आएको हु।
वो क्या करता है रे तेरी तो।
अनि फर्स्ट गोल इरिक ग्रासियाबाट आउँछ। त्यहाँनिर अलिकता जुन अराउको त्यहाँनिर अलिकता कन्ट्रोल राम्रो भयो, अराउले जुन त्यहाँनिर लिटल ड्रिबलिङ गरेर चाहिँ जुन इन गरायो बल, अनि त्यो चाहिँ एभ्री मोमेन्टमा चाहिँ फ्रेन टोरेसको रेटिङ त्यस्तो राम्रो नभए पनि 7 समथिङ रेटिङ छ, त्यो नभए पनि होइन, त्यस्तो पर्फर्मेन्स नआए पनि जुन उसले त्यहाँनिर त्यो बललाई रिलिज गर्यो होइन, जुन उसले त्यहाँनिर लड्दा लड्दै पनि बललाई कन्ट्रोल गरेर हान्न खोज्यो, त्यो चाहिँ गोलकिपरले ब्लक गर्न खोज्दा चाहिँ पछाडि आउँछ, त्यो चाहिँ इरिक ग्रासियाले गोल हान्छ। यो सँगै चाहिँ बार्साले 1-1 इक्वलाइज गर्छ। त्यसपछि अर्को गोल आउँछ जुन डिजोङको पर्फर्मेन्स छ, my God, डिजोङ आएपछि र लेभन्डस्कीको कम्बिनेसन त्यहाँनिर डिजोङले यस्तो मजाको हेडर त्यहाँनिर प्रोभाइड गर्छ लेभन्डस्कीलाई, जुन इजिली नेट चुम्छ अनि लेभन्डस्कीले 2-1 को गर्छ। अनि लेभन्डस्कीको important he proper number 9 भन्छु म, किनकि उसको रिप्लेसमेन्ट अहिलेको लागि चाहिँ कोही पनि छैन है। जुन उसको प्रेजेन्स छ, जुन उसको हाइट छ, जुन उसको एबिलिटी छ to score goal when we need होइन, जब हामीलाई गोल चाहिन्छ त्यति बेला लेभन्डस्कीको जुन खालको पर्फर्मेन्सको एक्सपेक्टेसन गरेर हुन्छु, he meet up there. ठुल्ठुलो गेममा, ठुल्ठुलो म्याचमा मात्र होइन, यस्तो यस्तो गेममा जुन गेममा हामी चाहिँ त्यो दोधारमा फस्या हुन्छ, म्याच विन गर्ने कि ड्र गर्ने कि भन्ने कुरामा चाहिँ सङ्घर्षित भइरहेको हुन्छ। त्यो बेला चाहिँ जब लेभन्डस्कीको इन हुन्छ, he deliver every time, every moment and every position हुँदाखेरि चाहिँ उसले डेलिभर गरेको हुन्छ। त्यस्तै कुरा गर्ने भने डिजोङको त्यो एसिस्ट चाहिँ जुन उसको भिजन छ, जुन उसको के भनौँ, De Jong one of the best midfielder अहिलेको लागि चाहिँ हो।
ये देख, असली असली 50 तोला, 50 तोला।
पछिल्लो केही समय यता, अघिल्लो केही सिजन यता त डिजोङलाई बेचौँ कि राखौँ कि भन्ने पनि कुरा भइरहेको थियो, बट डिजोङले यस्तो पर्फर्मेन्स गरेको छ कि अझको 5-6 वर्ष हामीसँग डिजोङ भयो भने हामीले ठुल्ठुलो ट्रफीहरू पनि जित्न सक्छौँ जस्तो लागिरहेको छ। त्यसपछि अन्तिम गोल आउँछ अराउहोको। यो मान्छेलाई माने ऱ्यासफोर्डले समथिङ एसिस्ट दिन्छ त्यहाँनिरबाट कर्नरबाट, अनि त्यो चाहिँ अराउहोले हान्छ। अराउहोको प्राइम भर्जन आइसकेको छ। अनि यसको लागि चाहिँ म मात्र होइन, बार्सा फ्यान मात्र होइन, अल कुलेस मात्र होइन, सबैजना वर्ल्ड फुटबल रेडी हुनुपर्नेवाला छ अराउहोको यो भर्जनको लागि। This man होइन, यो मान्छेलाई हामीले युभेन्टससँग बेचिसकेका थियौँ त्यहाँनिर, जसमा फेरि कन्ट्र्याक्ट एक्सटेन्ड भयो अनि जुन ट्रस्ट ह्यान्सी फ्लिकले उसलाई गर्यो, जुन ऊ चाहिने मान्छे हो भनेर भन्यो। अनि त्यसपछिको उसको पर्फर्मेन्स हेर्ने हो भने एभ्री म्याच एभ्री मोमेन्टमा चाहिँ डेलिभर गरिरहेको छ। अफसाइड ट्र्यापमा पनि काम गर्न सुरु गरिसकेको छ। बेला बेला क्लियरेन्सहरू हेर्ने हो भने उसको सब राम्रो थियो। यो भयो अराउहोको गोल हान्नेहरूको कुरा। त्यसबाट गल्तीले कसैलाई केही हुँदैन, हुनेवाला थिएन। बट ग्रेसियाको पर्फर्मेन्स ठिक छ, दुइटै ग्रेसियाको भन्छु म। अनि कुबार्सी राम्रो छ, उसको क्लियरेन्स यस्तो अलिकता यिनीहरूको मिडफिल्डको जमानामा होइन, यो उसमा चाहिँ अलिकता हराउने प्लेयर भनेर चाहिँ कुबार्सी जस्तो लाग्छ। जेरार्ड मार्टिन चाहिँ सर एससिआर सर जेरार्ड मार्टिनको पर्फर्मेन्स हरेक गेम अनुसार बढ्दै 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 बढ्दैछ। एभ्री उसले रिलिज गरेको बल if opposition प्लेयरले पायो भने चाहिँ त्यसलाई चाहिँ फेरि आफ्नो पोजिसनमा ल्याउन सक्ने क्षमता भएको वान लेफ्ट ब्याक हो जेरार्ड मार्टिन। अनि पछि कुन्डे इन भएको थियो उसको ठाउँमा, ठिक छ, पर्फर्मेन्स कुन्डेको पनि राम्रै नै थियो। पेड्रीको त कुरै छोडौँ, Pedri one of the best midfielder हो छ अनि रहिरहनेवाला छ। यो प्लेयरको होइन, यो प्लेयरको पर्फर्मेन्स हेर्नको लागि मान्छेले नयाँ जन्म लिनुपर्छ, ब्लेस्ड हुनुपर्छ। मरेको मान्छेले पनि पेड्रीको पर्फर्मेन्स हेर्छु भनेर चाहिँ फेरि जन्म लिनुपर्छ सयौँचोटि जस्तो लाग्छ मलाई। पेड्री त्यही भएर त यस्तो मान्छे छ होइन, उसको टचैहरू हेर्ने हो भने जुन उसले बेला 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 पोजिसन प्लेयरहरूसम्म जुन ऱ्याङ्किङ गरेर आउँछ, यताउता घुम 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 गरेर आउँछ, एकदम राम्रो। मलाई त उसको गेमभन्दा पनि सबभन्दा पहिला मन पऱ्यो 130 टचेस गरेको थियो एज अ मिडफिल्डरको रूपमा बवाल। अनि त्यसपछि कासेडोको पर्फर्मेन्स पनि राम्रो थियो फर्स्ट हाफमा, बेटर हुन सक्थ्यो, बट डिजोङको आवश्यकता पऱ्यो सेकेन्ड हाफमा गोल आउनको लागि। रफिना अलिक केही मोमेन्टमा स्याड भयो जस्तो लागेको थियो, बट रफिनाको एक्सपेक्टेसन चाहिँ त्यस्तो मिटअप भएको थिएन जुन हामीले सोचिरहेको अनुसारको। अनि डेनियल मलाई रङ प्रुभ गर भन्छु, डेनियल मलाई रङ प्रुभ गर होइन, अझ केही सिजन बस बार्सिलोनामा, मलाई रङ प्रुभ गर कि डेनी अल्मो मेरो लागि चाहिँ बेस्ट अट्याकिङ मिडफिल्डर होस् आउने सिजन।
हे हिम्मत, हे हिम्मत।
बट फर्मिनको कमी भएको नै हो डेनी अल्मोको ठाउँमा। सेकेन्ड हाफमा अलिअलि उसले जुन राम्रो पर्फर्मेन्स गरे पनि, बट फर्स्ट हाफको पर्फर्मेन्स हेर्ने हो भने फर्मिनलाई टोटल्ली मिस गरेको थिएँ मैले हिजो। ऱ्यासफोर्डको पर्फर्मेन्स हेर्ने हो भने 8 रेटिङको साथमा राम्रो पर्फर्मेन्स गरेको थियो, एसिस्ट पनि दिएको थियो। पछिल्लो 4 गेममा 4 गोल एन्ड एसिस्ट छ उसको, धेरै राम्रो। अनि फेरान टोरेस ठिक छ, ठिक छ, ठिक छ। जुन पछि इन भएको लेभन्डस्की र डिजोङको त कुरा गर्छ कि लेभन्डस्कीको पनि राम्रै पर्फर्मेन्स छ। कुन्डे भयो, एन्ड्रेस क्रिस्टेन्सन अनि मार्क बर्लेनले सर्टेन टाइम पाएको थियो, यसमा पर्फर्मेन्स त्यस्तो राम्रो गर्नुपर्ने कुरा पनि थिएन। बार्साले 3-1 ले यो म्याच विन गरिसकेको छ। यो सँगै चाहिँ अब कसको बाजा बज्नेवाला त आउने गेममा त्यो छुट्टै कुरा हो, बट टेबलमा हामी सेकेन्ड नम्बरमा छौँ। यताबाट कुरा गर्ने हो भने चाहिँ कादोरा जुन यताको प्लेयर छ जुन 65 मिनटमा आउट भएको थियो, ऊ चाहिँ लेजेन्ड हो। अनि उसको पर्फर्मेन्स हेर्ने हो भने उसले आफ्नो यो एजमा पनि यस्तो राम्रो पर्फर्मेन्स दिएको थियो, ठिक थियो। अनि त्यस्तै म तारिफ गर्न चाहन्छु यताको किप्परको, जसले चाहिँ 7 सेभ गरेको थियो, एरोन एकदम राम्रो पर्फर्मेन्स गरेको थियो। जुन तिनटै गोल खाए, तिनटै गोल चाहिँ अलिक सेभ गर्न गाह्रै नै गोल थियो, त्यसैले चाहिँ उसको तारिफ गर्नु पर्छ नै। अनि ह्यान्सी फ्लिक बलको लागि मेरो रेस्पेक्ट जहिले नै यहाँ छ, यहाँ छ अनि यहाँ छ।
के बोले भाइ? अब के बोले? के बोले?
अब हामीले गेममा अलिकता सुधार्नुपर्ने कुरा के भन्दाखेरि बेला बेला अट्याकिङ भइरहेको बेला चाहिँ जुन हामीले त्यो बललाई चाहिँ त्यो डिबक्स एरियाभित्र ल्याउनै दिनुहुन्न कि बाहिरबाट चाहिँ आउट गर्न सक्नुपर्छ, होल्ड गर्न सक्नुपर्छ बललाई। ऱ्यासफोर्डको कुरा गर्ने हो भने बेला बेला उसको बल रिलिज गर्न ढिला गर्छ कि खुट्टामा आइसकेको बल रिलिज गरिदिएको भए एटलिस्ट गोल चाहिँ आउँछ कि है, डाइरेक्ट सुट हान्दा पनि भन्ने लागिरहेको हुन्छ। बट अब गेम प्ले छुट्टै होला होइन, बार्साको अब के छ मेन्टालिटी प्लेयरको मात्र नभएर कोचको नभएर होल कोचिङ स्टाफको होल टिमको के छ भन्ने कुरामा पनि डिपेन्ड हुनेवाला छ। 3-1ले यो म्याच विन गरेसँगै चाहिँ केही सुधार त आवश्यक नै छ कि, तैपनि अब आउने गेमको लागि बेटर तयारीको एक्सपेक्टेसन गरेको छ। इरिक ग्रासिया मेरो मन जित्यो, अराउले मेरो मन जित्यो। सबको पर्फर्मेन्स हेर्ने हो भने बार्साले अब रियल सोसिडाडसँग खेल्नेवाला छ आफ्नो होम ग्राउन्डमा। अनि रियल सोसिडाडसँगको म्याच त्यस्तो गाह्रो चाहिँ एक्सपेक्टेसन गरे अनुसार नहोला सोध्छु, तर जुन हामीले बदला अघिल्लोचोटि रियल सोसिडाडसँग लियौँ 4-0ले विन गर्दाखेरि यो सिजन अझ धोब्बे हान्नुपर्छ यो टिमलाई। अहिले 16 नम्बरमा छ, अझ चाहिने पोइन्ट यहाँबाट त्यहाँ ल्याउन सक्छौँ। अनि रियल र एथलेटिको म्याड्रिडको म्याच पनि छ, यो गेमको लागि पनि एक्साइटेड छु, सबै कुराको लागि एक्साइटेड छु, सबै राम्रो छ। अनि तपाईँलाई चाहिँ म्याच कस्तो लाग्यो, अनि बार्साको कमब्याक कस्तो लाग्यो, अनि बार्साको डिफेन्सको पर्फर्मेन्स कस्तो छ, अनि लेभनडस्कीको पछि आएर जुन खालको गेम चेन्ज गर्यो, डिजोङको पर्फर्मेन्स कस्तो लाग्यो, यो पनि कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Visca Barca, Visca Catalonia. Bye.